ओए माका डक्स अगाडि के हो भने यस्तो
उही एक्सिडेन्ट
गाह्रो पर्छ है यस्तो भयो भने त। हेर्नु त है, चक्का सक्का आम्मामा सबै भाँचेको रहेछ।
भाइ
देखिरहेछ हेर त,
दिइरहेछ।
मजाले क्लियर आएछ।
आछ तर अलिकति सानो भयो
ल ठिक छ। के भयो?
त्यो मेरो भन्दा चाहिँ वाइड एङ्गल छ नि अलिक कमै भयो कि।
ए so what's up beautiful people, I love you.
के
आज चाहिँ हाम्रो बबाल राइड हुँदैछ। अगाडि चाहिँ हाम्रो सुबिन ब्रो, अर्को साथी, अनि पछाडि मेरो निखिल।
ओरिजिनल भिडियो डिलिट हान्दियो है म।
ओके छ। हामी चाहिँ आज हाम्रो सटरडे राइड साङ्गाको हुँदैछ होइन। अब हामी यहाँदेखि चार्दो बाटो निक्लिन्छौँ। काठमाडौँ भ्याली आएर फर्स्ट टाइम भ्लग गरिरहेको है, मोटो भ्लग त्यही पनि।
काट्नु मलाई पनि पठाएँ त पायल भाइ निखिल भाइ
यहाँदेखि अब चार्दो बाटोदेखि हामी ठिमी चोकमा गएर हामी फ्युल अप गर्छौँ, त्यसपछि सिधै साङ्गा। हामी चाहिँ यहाँ चार्दो बाटो, ठिमीको चार्दो बाटो आएको छौँ। त्यसपछि हामी लेफ्ट लिन्छौँ, त्यसपछि सिधै हामी साङ्गातर्फ जानेछौँ।
टायर नयाँ हाल्यो है त।
यहाँ कुदाउनु चाहिँ माकडक रमाइलै हुन्छ क्या, दामी होइन। सिधा राइड हान्नु पनि बब्बाल हुन्छ। ल रेड लाइटमा हामी पर्खिने भएछ होइन त।
निकालेर यस्तो चलिरहेको भयो
है आउन त नि, हामीले ट्राफिकमा नबसेको क्या गाई, चेङ्ला बुद्धि गरेको क्या। अब यहाँदेखि सिधै हामी अगाडि गएर फ्युल अप गर्छौँ। फ्युल छैन नि हामीसँग, त्यही भएर अलिकति फ्युल हाल्नु पऱ्यो नि गाइज। आमामा धुलो यस्तै हुन्छ, धुलो काठमाडौँको बाटो धुलो बाटो भने जस्तो यही हो। अब
त्यो हो गाह्रो छ होइन।
गाह्रै छ। यो चाहिँ एसएच चोक।
कहाँबाट गएको पेट्रोल भर्न आँट्यो क्या हो, खुवाउनु पऱ्यो नि होइन, पाल्न गाह्रो।
फ्युल लगाउनु परेन, खुवाउनु पऱ्यो, पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, गाह्रो छ नि। अब हामी यहाँ फ्युल अप गर्छौँ। हामीले चाहिँ फ्युल अप गरिसक्यौँ। अब राइट, अब राइट बब्बाल।
तपाईँ अब आउँछ नि त रमाइलो होइन त।
अब रैला हुन्छ हाम्रो।
के हुन्छ त
हजुर
बोल न यार बोल।
अब बोल्ने हो नि, भ्लग गरेपछि, मोटो भ्लग गरेपछि बोल्नुपर्छ अरे क्या। अब बोल्न आउँदैन होइन, अब जे पाइ त्यही बोल्दै हो भने अब मोटो भ्लग हुने गर्ने मान्छे चाहिँ मोटो हुनुपर्छ अरे क्या। तर हामी लुते छौँ होइन, त्यही पनि केही छैन, मोटै बनेर बनाउने हो नि त, के छ र जिन्दगीमा। मोटो भ्लग, लुतो भ्लग, सबै भ्लग बनाइन्छ होइन। हामी चाहिँ राधे राधे आइपुग्यौँ। अब सिधै हाइवेबाट अब हामी साङ्गातिर जाँदैछौँ। सो गयौँ हामी। अब यहाँ चाहिँ खाली भएर मात्र कुदाएको है गाइज, नभए त कहाँ कुदाउनु यसरी होइन। कुदाउनु पऱ्यो नि अलिअलि त, चाँडो पुग्नु पऱ्यो, पुग्नुपर्छ नि गाइज।
फेरि खत्तम हुन्छ गाइज।
मामाहरू पो रहेछ त।
त्यही भने मामाहरूले फेरि भान्जालाई भान्जाको कान्छीले पकडी पो हाल्नुहुन्छ त। हाम्रो दोस्तहरू अगाडि छ। यस्तै हो होइन, ट्राफिक जाममा परिन्छ।
है मोबाइलबाट अहिले यो दामी छ फेसबुकमा हेर्छ।
हाम्रो अगाडि सुबिनको पनि च्यानल यसो गएर चेक गरिदिनु होला गाइजहरूले।
को के छ च्यानलमा
सुबिन समथिङ 46 के छ होइन।
Z46 VR46को फ्यान भन, कस्तो फर्के हेर नि त्यो ह्यान्ड गार्ड हेर नि बुलेटको।
बुलेट भनेको बुलेटै हो नि त। अब जाम खोलियो होइन, अब हामी लाग्यौँ। यस्तै हो जाममा धुलो मैलो।
हामी चाहिँ लाग्दैछु साङ्गा होइन, साङ्गा लाग्दैछु।
साँगा जाँदैछौँ।
त्यही भएर अगाडि म अहिले तपाईँलाई भिडियो नै है।
यस्तै हो जाम। यो बाटोमा चाहिँ रिस्की नै हुन्छ है कुदाउनु चाहिँ। अगाडि सुबिन ब्रो दोस्तै फायरमा है गाइज, फायरमा।
खतरा आइरहेछ यार यहाँबाट मेरो एङ्गलबाट।
यहाँदेखि साङ्गा कति टाइम लाग्ला?
आइरहेछ मेरो बाटो।
बाबा लाउनु पऱ्यो नि
बिस्तारै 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 बिस्तारै।
गीत खै कुन खालको चेकिङ हो गाइज? मामाहरूले रोकाउनु भयो एकछिन भान्जाहरूलाई।
अर्कोले के गर्यो थाहा छ?
I don't know bro. पुरा स्पिड गइदिरहेको त अगाडि त मामाहरू पो रहेछ है। गाह्रो पर्छ नि फेरि, गाह्रो पर्छ। हामी चाहिँ कहाँ आइपुग्यो? सूर्यविनायक कि कहाँ हो? मलाई चाहिँ ठ्याक लोकेसन थाहा छैन होइन गाइज। यस्तै हो नि, गाह्रो छ ठाउँ थाहा नभएर पनि। हाम्रो मामाले कस्तो हेरिदिनु भइरहेको क्या ल। केही छैन, हेर्नुपर्छ, भान्जाहरूलाई हेर्नु पऱ्यो नि। मोटो भ्लग गरेपछि भान्जाहरूलाई नहेरेर कसलाई हेर्छ मामाहरूले? ऊ माइजूले पनि हेरिदिइराख्नु भयो।
आधा किलो
गाह्रो छ, गाह्रो हो।
कति ठुलो यो
आयो त हौ हाम्रो बाउ गाडी।
भाइ,
ओइ रिस्की हुन्छ यार।
कति ठुलो यो गाडी है।
ओए को आमा ओए सूर्य विनायक कि कहाँ हो यो?
सूर्यविनायक कटिसक्यो, भर्खरै कट्यो।
कुन त हो त यो? यो चाहिँ कुन ठाउँ हो? यो चाहिँ कुन ठाउँ हो?
यो के भन्छ, जगाती भनौँ, जगाती आदर्श भनौँ न।
जगते हो सूर्य विनायक हो हावा।
सूर्यविनायक त हो, सूर्यविनायक मेन सूर्यविनायक पछाडि हो नि त।
अनि ए त्यही पनि अनि ठाउँ त सूर्य विनायकै हो नि त। एक्ज्याक्ट चोक नभए पनि ठाउँ त सूर्य विनायक हो। यहाँ चाहिँ जाम हुने नै ठाउँ हो। अब हामी ओभरटेक गर्छौँ। ओ my goodness,
यो त हाम्रो केटा पछाडि
आउँदैछ ब्रोहरू।
यही दिइहाल्यो क्या, बेन्जिन दिइहाल्यो। ओए ओए आवाज के हो है?
ओए माक्का डक्स झन्डै एक्सिडेन्ट भयो यार गाइज। आम्मामामा के साह्रो हतार भएको मान्छेहरूलाई, देखि देखि पनि सोही आइदिरहेको क्या।
नियरली गट क्र्यास हेर्नु त। खै केटा
ल लोल, यस्तो गर्नु भएन है गाइज।
छोएन नि धन्न होइन,
धन्न छोएन नि कडाएर मात्र यार, नभए त बाल बाल बच गए हम। क्या करू भाइ, बाल त बच गया हम। गाह्रो पर्छ है, गाह्रो पर्छ।
भ्लग गर्न गाह्रो छैन नि होइन, ए सजिलो छैन नि होइन।
भ्लग गर्नु गाह्रो छ गाइज, त्यही भएर सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गएर ड्याङ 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 सब्सक्राइब हानिदिइहाल्नु त। अनि त्यहाँमा साइडमा भएको यस्तो घन्टी हुन्छ कि होइन, यत्रो घन्टी यस्तो नाचिरहेको, त्यसलाई ट्याक्क थिचिदिनु होला, अनि आउँछ मजा, दामी दामी भिडियो आउँछ। सब्सक्राइब भोलिको अरू भिडियो हेर्नलाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिचिदिइहाल्नु होला होइन।
बेल आइकन थिचिदिनु होला।
यही भन्नु चाहन्छु, यसो माया देखाउनु पऱ्यो नि त हामीलाई पनि होइन। अब एकैचोटि त्यो ठुलो ठुलो युट्युबर त कहाँ हुनु सकेला, त्यही पनि अब बिस्तारै सानैदेखि होइन
क्यामेरा एङ्गल तल गइसक्यो,
मिलाउँदै मिलाउँदै के भन्छ त्यसलाई, इम्प्रुभ गर्दै गर्दै अगाडि जाँदै होइन, त्यसरी त ठुलो बनिने होइन कि कस्तो निखिल?
क्यामेरा एङ्गल तल गयो।
गाह्रो छ मोटो भ्लग गर्नु, सजिलो छैन नि। तपाईँहरूलाई यस्तो दामी हेर्नु है, पहाडै पहाडको यस्तो दामी भ्यू देखाउनु आइरहेको छु होइन, केही छैन, कभी कभी होता है।
टायर हेर नि त्यसको कस्तो पातलो रहेछ यार।
कस्तो साइड लाइट पनि नबालिकन क्रस गरिरहेछ क्या, गाह्रो पर्छ नि त्यसरी त। यसो बाहिर साइड साइड जाने बेलामा चाहिँ अगाडि नै हजुरहरूले होइन टक्क साइड लाइट बालिदिनु पर्ने छ होइन।
सिन यार खतरा देखिरहेछ है।
अनि त्यही भएर अनि पछाडि आउनेलाई पनि गाह्रो पर्दैन नि त, टक्क ए उनीहरू चाहिँ अगाडिको मान्छे चाहिँ लेफ्ट अथवा राइट जाँदै हुनुहुँदो रहेछ होइन, आफूले अब एउटा साइड चेप्नु पऱ्यो नि त होइन, अनि साइडमा आफू पनि टक्क गइन्छ। इन्डिकेटर लाइट साइड लाइट बालिदिनु भएको छैन त्यसै, अनि बाटो क्रस गरिदिएपछि एक्सिडेन्ट हुने चान्स त्यही हो अब हाइवेमा। त्यही भएर बाटो क्रस गर्ने बेलामा अगाडि नै चाँडै साइड लाइट इन्डिकेटर बालिदिइहाल्नु होला। म चाहिँ यही भन्न चाहन्छु, सबैलाई फलो गर्नु होला यो रुल्स चाहिँ, सबैले फलो गर्नुपर्ने छ यो रुल्स। यहाँ कुदाउनै क्या मजा आउँछ क्या, फिलै अर्कै आउँछ क्या होइन। टक्क सिधा रोड, दामी टर्निङहरू पनि होइन, खुल्ला छ नि त अहिले त, खाली भएर पनि मजा भइरहेछ क्या राइड गर्नु पनि होइन। आज चाहिँ हामी चारजनै मात्र हो होइन राइडमा, केही छैन, बबाल राइड हान्ने हो नि गाइज, ग्राइन्ड गर्ने हो क्या, ग्राइन्ड गर्ने हो। नलिन चोक अरे, नलिन चोक आइपुग्यौँ हामी चाहिँ अहिले। हामी चाहिँ साँगा आइपुग्यौँ। अब टक्क दामी दामी फुटेजहरू देखाउनेछौँ तपाईँहरूलाई, हेरेर इन्जोय गरिदिनु होला। लास्टसम्म हेरिदिनु होला भिडियो होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु, कस्तो कस्तो भिडियो कहाँ कहाँको राइडको भिडियो हेर्नु चाहनुहुन्छ टक्क कमेन्ट गरिदिनु होला होइन।
ओए साकाको पुल चढ्ने होइन त?
त्यस्तै त्यस्तै भिडियो हामी ल्याउने प्रयास गर्नेछौँ सकेसम्म इन्टरटेनमेन्ट दिने हो नि त होइन, के छ र तपाईँहरूलाई। अब हेर्नु है यस्तो दामी दामी, ओ अगाडि त अनि मिठो भइरहेको रहेछ नि त ट्रक त, हेर्नु त आम्मामा, हेर त, हेर न अगाडि के हो भने यस्तो
उही एक्सिडेन्ट
गाह्रो पर्छ है यस्तो भयो भने त। हेर्नु त है चक्का सक्का आम्मामा सबै भाँचेको रहेछ।
सेफ राइड है guys, safe ride, ride safe है गाइस, राइड सेफ। गाह्रो पर्छ फेरि, गाह्रो पर्छ।
केटाहरू त्यहाँ कुरिरहेछ अगाडि, बिस्तारै हेरिरहेछ अरे।
यो चाहिँ हाम्रो शिवजीको
साङ्गा ए पुलमा जानुपर्छ होइन त? साङ्गा पुलमा
साङ्गा पुल जाने हो यो। हामी चाहिँ त्यहाँदेखि उता जानेछौँ।
ऊ त्यहाँ छ पुल।
यस्तै छ गाइज, गाह्रो छ नि। खाली खाली देखेपछि त हल्का ओभरटेक गर्नै पर्यो, के छ र जिन्दगीमा।
एक एक गियरको निकाले हो 43।
I don't know bro, एक ग्यार दुई ग्यार निक्लिन्छ बिस्तारै।
ऊ आमा ठोक्यो यार यो स्पोइलरले मेरो टाउको मामुली।
जाम रहेछ है यहाँ चाहिँ, अलिकति टर्निङ छ नि त बढी, त्यही भएर जाम भएर रहेछ, अलिक जामै रहेछ यहाँ चाहिँ होइन, टर्निङ बढी भएर।
सो हामी चाहिँ साङ्गा पुग्न आँट्यो है गाइस।
पुगिसक्यो नि अब त। अगाडि गाडी आउँदैछ जस्तो छ। के हो यहाँ त बजार लागिरहेछ त, फलफुल बजार हो।
चाहिँ फलफुल
अब चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन छेउमै आइपुगिसक्यौँ।
यस्तो बाटो आइज कस्तो रमाइलो लाग्छ यार। तर है
रमाइलो छ नि जिन्दगी।
तिम्रो घरि बिग्रियो हो।
अँ भने
11:44 भइरहेछ त।
मिलाउनु पर्ने छ,
अहिले 1:44 चाहिँ भएको छ।
त्यही त मिलाउनु पर्ने छ। मेरा भोला है भण्डारी करे नन्हे के से हरी शम्भुनाथ रे, शम्भुनाथ रे। दामी गाइस, दामी, वरिपरि दामी दामी। कहाँदेखि जाने हो नि बाटो मलाई पनि थाहा छैन यार, फर्स्ट टाइम आउँदैछु यहाँ आउनलाई चाहिँ। त्यहाँ बाटो छेउमै होला पार्किङ त, टक्क त्यहीँ पार गर्छु। अनि हामी माथि जान्छौँ झुलुङ्गे पुलमाथि। कता हो बाटो?
पुल चाहिँ यहाँबाट रहेछ नि त।
कहाँ केटाहरू त अगाडि गयो त। हुन्छ त,
अब हामी चाहिँ गाइज होइन माथि लाग्दैछु, उकालो चढ्दैछु, गयो सबैको माथि। हामी चाहिँ कहिले माथि जाने हो माथि त होइन। साँगा छैन
साङ्गा आइपुग्यौँ त हामी,
साँगा त आइपुग्यो, तर यो पुल हुँदै जाने नि त।
जाने हो नि, के छ र जिन्दगीमा।
तर कस्तो उकालो रहेछ यार,
उकालो बाटो, रमाइलो बाटो। ओ महाकडक्स,
खतरनाक
आम्मामा, कहाँ राख्ने हो र बाइक? अगाडि राख्नुपर्छ, यहीँ राख्ने हो। एउटा ढुङ्गा ल्याउ न यार। भ्लगर तिम्रो चाहिँ के पो छ अरे च्यानलको नाम?
मेरो त केही छैन, म निर्दोष छु, म निर्दोष छु, मेरो अहिले केही छैन, मेरो पछि हुन्छ।
होइन सुबिन समथिङ के थियो नि, भनिदेऊ न।
अब यहाँ चढ्ने होइन त हामी, कस्तो दामी आइरहेको रहेछ भ्यू।
तर डर पो लाग्छ कि क्या यार,
डर त के लाग्नु र,
अलिकति बुलुक्क हल्लिदियो भने।
डर लाग्छ र तिमीलाई?
मिस्टर ब्रान्डी होइन त, big fan sir, big fan.
होइन bro, thank you so much.
ऊ हेर, ऊ हेर, ऊ धुवा उडेको।
अलिअलि त उडिहाल्छ नि। दामी छ भ्यू।
टाइमर रहेछ यार, छ्याप बिल्ला।
के छ सुबिन?
झुलुङ्गे पुल हो यो।
सुबिन के छ, ठिक छ?
एकदम झुलुङ्गे पुल फर्स्ट टाइम आएको म।
ओइ बब्बा लाउँछ यार। अब
माउन्ट एभरेस्टको झुलुङ्गे पुल, माउन्ट
के छ, रमाइलो छ? आलोक
क्या बब्बाल देखिन क्या,
त्यताको त झन् खतरा देख्छ
अगाडि गएर खिच न यार।
हेर न काठमाडौँ
यस्तो सल्लिएको हेर्दा लाग्छ रहर।
काठमाडौँ सहर तल हेर त, तल एकचोटि त्यहाँबाट मोबाइल खस्यो भने भाइ पल्छ त।
उही चिकन मोबाइलको कुरै
झार न,
नजाने
त्यो खल्छ भने सुतेर
आलोक, हामी कहाँ लाग्दैछु?
क्या मिठो क्या। अगाडि हेर न के छ।
म यहाँ पछाडि त्यो गयो, म आधी बाटोबाट फर्केँ कि क्या त्यो आलोक,
होइन मैले त्यो पनि भनिदिने
अँ
म तल हेरिदिँदै
भन्नु
रोक त यार मलाई। आलोकलाई म कन्ट्रोभर्सी निकाल्छु बिस्तारै।
के निकाल्छु अरे?
Controversy Rajkumar Thapa Magar one time start.
आइपुग्यो है बल्ल बल्ल माथि।
जुम गरेर देखाएको न, ढोका केटा हो भनेर ब्याक ढोका भनेर
अँ ढोक है केटाहरू सबले ढोग्नु होइन, आउनु नपाए पनि पछि आउला केटाहरू।
सम्झिँदै बस।
ढोक्दै गर यहाँ अहिलेदेखि नै।
अनि आलोक
अब ट्याक्क त्यहीँ माथि गएर देखाइने हौ।
यो अर्को भ्लगर।
कस्तो दामी भ्यू हेर्नुहोस् गाइज।
यहाँबाट तल उल्टो भने के हुन्छ?
के हुन्छ केही न केही,
हड्डी भाँच्छ।
सुसाइड हुन्छ तिनीहरू।
कस्तो दामी भ्यू देखेको क्या, मान्छेको भिड।
के यो कोरोना हो?
कोरोना कोरोना सोरोना गोलीमार।
कहाँ कोरोना कहाँ?
कोरोनासँग कोल्याप्स गर्नु
कोरोनासँग कोल्याब गर्दै अब।
कन्ट्रोभर्सी पनि आउँदैन टक्क होइन, एकैचोटि डेट आउँछ क्या।
ढुक्कै नि त्यसो
यही हो है गाइज। जय शम्भु शिवजी, धरतीमा आएको छु धेरै पछि।
आलोक यता हेर त, कतिको रमाइलो लागिरहेछ।
तथास्तु बालक।
दामी।
हामी चाहिँ सँगै पुग्यो। You can see there होइन? आलोक यता हेर्दा त हाई गर्दा हेलो, खै त्यो देखाएर हुन्छ हेलो होइन?
हेलो बब्बाल छ है गाइज।
सँगै पुग्यो।
घुम्न आउनु भएको छैन भने घुम्न आउनु होला। म जत्रै देख्दा रहेछ है झन्डै।
अनि
कति सानो यार मूर्ति
कस्तो है तिमी भन्दा सानो है त्यट।
त्रिशुल नै तिमी भन्दा मोटो छ यार, हेर त।
भएन।
म भन्दा त झन् डबलै छ भनौँ न भाइ।
निखिल नुहाएको छैन अरे, नुहाउनु जाऊ न, जाऊ न हेर यस्तो लुगा धुव नुहाव।
गइदियो कि क्या? लुगा पनि धुनुपर्ने छ यार, हेर त।
नो कोरोना गाइज होइन,
This is called chill life.
कोरोनासँग कोला भयो,
कोरोना छैन है, कोला हो
कसलाई अनि अरू भन,
कोला भएपछि डाइरेक्ट डेथ हो होइन।
त्यहाँ जे सम्भव बन्ने भने त्यहाँ बसेर यस्तो गरेर पसिना आएको हेर्नु गाइस, यहाँ पसिना यहाँ अनि यहाँ।
पसिनासँग।
त्यसै गर न।
गर्नुपर्छ कि
हामी चाहिँ खै हौ मूर्ति उयो नै देख्दैन रहेछ त, अनि मूर्ति नै यहाँदेखि त। हामी चाहिँ फर्किँदैछौँ है घुमिसकेर। ऊ चाहिँ निखिल यो वैद्य भनेको मान्छे चाहिँ लास्ट डरपोक हो, झुलुङ्गे पुलमा हिँड्नु नि डराउँछ, डरपोक।
डर लाग्यो my lord. ऊ तल
ऊ चाहिँ लास्ट डरपोक है। नाच न फेरि एकछिन हौ, अलिक धेरै बेर हौ। डरपोक मान्छे डान्स हान्दैछ,
हल्लिने हल्लिने छोडेको आज चाहिँ भेट्छ होला कि क्या। बस ल्यान्ड करवा दे रे।
डर किन बाबा भने। ल गाइस हामी चाहिँ अब यहाँ साँगादेखि निक्लिँदैछौँ होइन। अँ जाउँ।
नलड है,
बाई बाई साँगा।
हात बाई गर्दै केटीहरूले।
देखिँदैन अघि हाँसिदिएको त्यहाँ।
हजुर
कस्तो ठाउँमा रोकिदिनुहोस् भएको हजुरहरूले, साइडमै छ। हामी चाहिँ यहाँदेखि लाग्यौँ गाइज। बाई बाई साँगा। कस्तो दामी काठमाडौँ भक्तपुर ललितपुर दामी देखिरहेछ। चिसो चिसो भयो यार। आजको सटरडे राइड मिठो राइड भयो गाइज होइन,
मसँग चाहिँ बाइक छैन है गाइस,
मिठो राइड। साँगा घुम्न आयो, घुम्यो। अब हामी ब्याक टु होम हुँदैछौँ होइन, यस्तै छ।
थाहा छैन होम मात्र
अब सटरडे राइड चाहिँ डेली आउनेछ होइन। सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिइहाल्नु होला होइन, बेल आइकन पनि थिचिदिनु होला। भिडियो कस्तो लाग्यो गाइज? राम्रो लागे लाइक कमेन्ट सेयर गरिदिनु होला।
पायो भने भएन रे।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है गाइज। अब अर्को भिडियो नेक्स्ट सटरडे राइड दामी हुनेछ। Stay tune guys, bye bye guys.